के भयो?
खै कुनि के भयो अचानक? बा, के भयो बालाई?
तिमी एम्बुलेन्सलाई फोन गरिहाल, एकचोटि लिएर हिँड्नु।
छोरी छिटो फोन गर। बुढा बिस्तारै नाति। Hello, ambulance.
Ritu, हेर, तिमी धेरै चिन्ता नलिऊ, तिम्रो बाबालाई केही पनि हुँदैन। अनि यसरी सधैँ हाँसिराख्ने मान्छेको आँखामा यो आँसु चाहिँ सुहाएन है।
यदि मेरो बाबालाई केही भइहाल्यो भने आमाको र मेरो हालत के होला?
हेर, तिमी यस्तो नराम्रो कुरा नसोच न, सबै राम्रो सोच, सबै कुरा राम्रो हुन्छ। जति तिमीले मनमा कुरा खेलाउँछौ नि त्यति नै मन आत्तिन्छ। आफ्नो मनलाई शान्त पार्ने कोसिस गर, सबै कुरा ठिक हुन्छ।
मेरो बाबालाई केही त हुन्न होला नि है?
केही हुँदैन तिम्रो बाबालाई। एकचोटि आँखा बन्द गर अनि लामो सास लिऊ, भगवानको नाम लिऊ अनि विस माग। आफ्नो मनलाई सम्झौ कि सबै कुरा ठिक हुन्छ भनेर।
हेलो, ए हो आमा, म आइहालेँ त्यसो भए। ल ल ल। सागर, मेरो बाबालाई होस आयो रे।
साँच्ची मैले भनेको थिएँ नि। जाऊ
Thank you.
जाऊ।
कसरी म भुल्छु नि नै तिम्रो त्यो मायालाई।
के हो, गीत त दामी गाउँदो रहेछौ त।
तपाईँ यहाँ?
किन म आउनु हुँदैन?
मैले त्यस्तो भन्न खोजेँ होइन। अनि तपाईँ काम सकियो?
ओह,
अनि के भयो?
म त तिमीलाई देखेर छक्क पर्छु भने, कहिले तिमी कहिले तपाईँ। अब त हामी साथी होइन र, अब त तिमी भन प्लिज।
ए हस् हुन्छ। अनि सुन्नु त, thank you.
Thank you चाहिँ किन?
तपाईँले मेरो त्यत्रो दुःखमा साथ दिनुभयो। हामीले एकअर्काले नचिन्दा नचिन्दै पनि तपाईँले मलाई त्यति ठुलो गुण लगाइदिनु भएको छ, त्यसैले।
अब साथी पनि भन्छौ अनि यो साथीको बिचमा चाहिँ गुण पनि बिचमा ल्याउँछौ। This is not fair है।
ल ल हस् हुन्छ। अनि तपाईँ कहिले फर्किने?
अब बस्छु होला केही दिन, काम त सकियो क्यारे।
हजुर
गाउँ घुम्ने काम बाँकी छ, त्यो काम त तिमीले गरिदिइहाल्छौ होइन र?
भइहाल्छ नि, म त्यति त गरिदिइहाल्छु नि
अनि साँच्ची यो घाँस चाहिँ बाख्रालाई हो कि भैँसीलाई हो?
सबैलाई।
औ my God, राम्रोसँग काट्नु पर्दैन?
अरे तिमी पनि हात देऊ, यस्तो गर, हात अलि यस्तो गर, सिधो गर। राम्रोसँग काट्नुपर्छ नि घाँस, तिम्रो ध्यान कता थियो? हेर अब छोडिदिउ, यो घाँस सास काट्नु पर्दैन, राख यो। अरे गरिन गरिन, दुख्ने त दुखे होइन नि।
ओहो, के हो आजभोलि कसै कसैको व्यवहारमा त निकै बदलाव आइरहेछ त। लभ पऱ्यो कि के हो तेरो?
लभ अझै मेरो त्यो त कहिले पनि हुन सक्दैन। अनि त चाहिँ कहाँ जान आकी?
हेर्न, कुरा बटान त कोही तँबाट सिकोस्। अब धेरै ढाँट्न पर्दैन केटी, मैले थाहा पाइसकेँ तेरो लभ पर्यो भनेर।
मेरो लभ पर्यो भनेर तैँले कसरी ग्यारेन्टी दिन सक्छिस्?
सिम्पल, अब उसले दिएको यो रुमाललाई हेर्दै एक्लै मुस्कुराउँछस् त। सधैँको भन्दा उसको अगाडि जाँदाखेरि राम्रै पर्न पर्छ तँलाई। अनि अरू मान्छेको मतलब पनि छैन तँलाई आजभोलि। अनि यस्तोलाई लभ परेको नभनेर के हुन्छ त?
राधा, थाहा छैन मलाई, जबबाट मैले उसँग समय बिताउन थालेँ नि, मलाई के भयो के भयो। मलाई उसको बोली सुन्दा, उसको वरिपरि रहँदा आफ्नो दुःख पीडा सबै बिर्से जस्तो लाग्छ। मलाई उसको चालचलन, उसको सबै कुरा मन पर्न थालेको छ। राधा, मैले पहिलाको आफूमा र अहिलेको आफूमा धेरै नै भिन्नता पाएको छु।
ल, यो सबै त ठिकै छ, तर जे तैँले सोच्छस् कि उसले पनि तेरो लागि सोच्ला?
मलाई थाहा छैन राधा, उसको मनमा के छ भनेर, उसले के सोध्छ भनेर। मलाई त्यही भएर डर लाग्छ कि जब ऊ यो गाउँबाट छोडै जान्छ मेरो के हालत हुन्छ होला।
यो डरलाई हटाउनको लागि चाहिँ नि मसँग एउटा उपाय छ।
उपाय? कस्तो उपाय?
तँ गएर आफ्नो मनको कुरा आँखा चिम्लेर उसको अगाडि सबै भन्दे, अनि मलाई विश्वास गर, तेरो मन पनि हल्का हुन्छ। अनि मलाई लाग्छ कि उसको मनमा पनि तेरो लागि कता न कता ठाउँ छ।
अनि केटाले पो हो त नि प्रपोज गर्ने त, केटीले गएर भन्ने? अनि कसरी?
ए, त्यसो भए कि केटीले लभै गर्दैनन् पहिला? आजभोलिको जमाना केटा र केटी भनेर हुन्छ त। जा गएर सरासर भन्दे आफ्नो मनको कुरा।
है राधा, म जाऊँ ल।
जा, बरु फुल लिएर जा, राम्रोसँग भन्दै आत्तिकिन जा। ल। ए काकी,
होइन, तैँले कहाँ पठाइस् त्यो ऋतुलाई? हाँ, कति धेरै काम छ।
ए राम्रै कामको लागि पठाएको हो त्यसलाई मैले। बरु भन्नु, त्यसको काम म गरिदिन्छु सबै त्यो नाइन्जेल।
अह, पहिला तैँले भन् त, तिमीहरू फेरि त्यो उटुङ उटुङ काम त गर्न लागेको होइन नि?
ए होइन काकी, त्यस्तो काम गर्नु त हामीले उहिले छोडिदिइसक्यौँ कि। ल भन्नु नि त के काम हो?
ऊ त्यहाँ गएर त्यहाँ घाँस हाल्दैछ भैँसीलाई।
ए ल ल ल।
हे भगवान, थाहा छैन उसकोबाट के जवाफ आउँछ, तर मलाई विश्वास छ अब जे पनि हुन्छ सबै राम्रो हुन्छ। गौतमी,
ओहो, कहिले यता नआउने मान्छे त आज आउनु भएछ त, के कामले आइस?
म त यहाँ सागालाई भेट्न आएको, एकचोटि सागालाई बोलाइदेऊ न। होइन, म त मै बोलाउँछु।
तिमीहरूको खुब कुरा मिलिरहेछ त, त्यस्तो भेट्नै पर्ने चाहिँ के कुरा हो?
जे भए पनि के एकचोटि मात्रै बोलाइदेऊ न प्लिज, मै बोलाउँछु। सागर!
छैन सागर, हिजो राति नै पोखरा गइसक्यो।
पोखरा रे? तर उसले त मलाई त केही नै भनेन त।
त त्यसकी श्रीमती होस्, तँलाई भनेर भन्नु होला है। गाउँमा आएको पाहुना हो, काम सक्यो गयो।
गौतमी, तिमीसँग त उसको नम्बर छ होला नि, एकचोटि फोन गरिदेऊ न उसलाई
छैन मसँग कसैको नम्बर।
प्लिज। म तेरो खुट्टामा ढोक्छु गौतमी, प्लिज एकचोटि सागरले फोन हानिदेऊ न।
ए भर पर्दैन, पक् हानिदिन्छु। पक्कै पक्।
कसैले मलाई भन्दैन भने किन, कसरी जान सक्छ? के भयो? छिटो न।
खोइ लागेन।
लागेन।
माया गर्छस् त उसलाई? हेर, त गलत गर्दैछस्।
यदि उसले पनि तँलाई माया गर्थ्यो भने त राति नै छोडेर जाँदैन थियो। हेर आफूलाई सम्हाल।
यो रुमाल यता दे।
आमा, यो के गर्नुभएको?
छोरी, तँ यो सब किन गर्दैछस्? तैँले कहिले आफ्नो हालत कस्तो भएछ भनेर ख्याल गरेको छस् भनेको? बिर्सिदे अब सागरलाई, ऊ आउँदैन।
आमा, सागर आउँछ, मलाई विश्वास छ सागर फर्केर आउँछ भनेर। आमा, मेरो मनले भन्छ ऊ फर्केर आउँछ भनेर। बा, सागर आउँछ, मलाई थाहा छ।
तेरो छोरी तँ केटाको मायामा पागल वास्तो।
हो, म पागल भइसकेँ, म उसलाई माया गर्छु, तपाईँहरू किन बुझ्नुहुन्न कि?
जाबो एक दुई हप्तामा भेटेको नि माया हुन्छ र?
हुँदो रहेछ आमा, मलाई थाहा छैन म सागरलाई यति धेरै माया किन गर्छु भनेर। मैले उसलाई नसम्झेको दिन हुँदैन, उसलाई नसम्झेर रोएको रात हुँदैन। आमा, आमा बा, बरु यस्तो गरौँ न, हामी पोखरा जाऊँ, ऊ पोखरा गएपछि त पक्कै भेटिन्छ।
बस छोरी बस, अब त अति भयो। कसैको मायाको लागि यतिसम्म डुब्नु पनि गलत हो। तैँले त्यसलाई माया गर्छस् होला, त्यो आफ्नो ठाउँमा छ, तर के त्यसले तँलाई माया गर्छ? त्यो हाम्रो गाउँमा काम परेर आएको थियो, काम सक्यो अनि गयो। म तँलाई आज एउटा कुरा भन्छु, यहाँ आफ्नो मान्छेको त आश गर्नु हुँदैन भन्ने, ऊ त दुई दिनको पाहुना अन्जान व्यक्ति थियो, तैँले त्यो माथि आश गर्दै हस्।
बाबा, ऊ एउटा अन्जान व्यक्ति होइन, ऊ अन्जान व्यक्ति तपाईँहरूको लागि होला, तर मेरो लागि होइन। ऊ मेरो सागर हो, मैले उसलाई माया गरेको छु बाबा। बरु यस्तो गर्छु, म एक्लै पोखरा जान्छु, म उहाँ पुगेपछि तपाईँको दुईजनालाई फोन गर्छु है। म जान्छु।
रितु बस, त मायामा अन्ध भइसकिस्। बिर्सिदे छोरी, उसलाई बिर्सिदे। बगेको खोला कहिले पनि फर्केर आउँदैन, अब आश नगरे हुन्छ।
आमा, म कसरी बिर्सु उसलाई? म उसलाई माया गर्छु आमा, म सागर बाहेक अरूको बारेमा सोच्न पनि सक्दिनँ आमा, म कसरी बिर्सु उसलाई?
छोरी अब एक शब्द नबोल, म भोलि नै मेरो साथीलाई फोन गरेर मेरो साथीको छोरालाई बोलाउँछु अनि म तेरो बिहा त्यही केटासँग गरिदिन्छु। त रेडी भएर बस।
आमा, सम्झाउनु न बाबालाई, म सागर बाहेक अरू कसैलाई पनि सोच्न पनि सक्दिनँ कि आमा, सम्झाउनु न बुवालाई। आमा।
घर को हुनुहुन्छ? अनि घर त यही भने जस्तो लाग्थ्यो, होइन रहेछ क्या हो।
ए बाबु एकछिन पख त, तिमी रमेशको छोरा हो?
हो बुवा, नमस्ते। नमस्ते।
कहाँ ढुङ्नु हुन्छ भनेको ज्वाइँ जस्तोले नि भनेको।
ल ल बाबु, बस्दै गर नि त है, गफ गर्दै गर, म पानी लिएर आइहाल्छु।
अनि आउँदा के गाह्रो त भएन नि?
भएन बुवा, गाउँको बाटो जति सबै पिच भइसक्यो रहेछ, आनन्द छ आएमा त।
अनि आमा बाबालाई कस्तो छ?
एकदम आरामै छ, तपाईँलाई सम्झिराख्नुहुन्छ।
ल ल सोध्यो भन्दै मेरो त छोरी एकछिन पख त।
ल
बाबु रिता मेरो छोरी, अब छोरी नि के भनौँ, अब तपाईँको हुनेवाला श्रीमती।
बा पनि आए।
शर्मा जस्तो छ। अब हेर्नु ज्वाइँ साहब, ज्वाइँ साहब नै भनौँ न है, अब मन यताउता नगरिकन एक दुई दिन यहीँ बस्नुपर्छ, चिनजान पनि हुन्छ, गाउँ पनि घुम्नु पऱ्यो नि।
प्लानिङ त बस्ने गरेरै आएको हो नि बुवा, अब एकअर्कालाई नचिनिकन बिहा गर्ने कुरो नि भएन नि, होइन र?
हो तपाईँ आफ्नो बुवा जस्तो एकदम समझदार हुनुभएको रहेछ। तिम्रो बाबु पनि सानोमा एकदम समझदार थियो। अब तिमी चिन्ता गर्नु पर्दैन, मेरो छोरीले सबै गाउँ घुमाइदिन्छ तिमीलाई।
बरु टोयलेट कता छ नि बुवा?
ए टोइलेट उ त्यहाँ।
म यसो घर आइहाल्छु है।
राम्रोसँग जाऊ है, बाटो अलि अप्ठ्यारो छ,
ल ल बुवा।
बाबु कहाँ गयो बा?
टोइलेट जानु छ। अनि सुन, तेरो छोरीलाई राम्रोसँग सम्झा, योसँग बिहा भन्यो भने तेरो छोरी कुमारै बस्छ, जसरी हुन्छ यहीसँग बिहा गर्नु तेरो छोरीको।
रितु, रितु, म तिमीलाई एउटा कुरा सोध्छु, नढाँटी भन है। तिम्रो मनमा के चलिरहेछ भन त मलाई। जबबाट म आएँ तबबाट तिम्रो मुखमा निराशपन मात्र देखिरहेको छु मैले।
त्यस्तो केही पनि होइन, म पहिलेबाट नै यस्तै हो।
हेर, झुट नबोल, तिम्रो आँखाले सबै कुरा भनिरहेछ। तिम्रो मनमा के चलिरहेछ निर्धक्क भएर भन मलाई, डराउनु नि पर्दैन। मैले पहिल्यैबाट नोटिस गरिरहेको छु तिमीलाई। यदि तिमी हाम्रो सम्बन्धदेखि खुसी छैनौ भने नि म तिमीलाई कुनै जोर जबरजस्ती गर्दिनँ।
र ऊ त्यहाँपछि कहाँ गयो कता गयो मलाई केही पनि थाहा छैन। उसको अन्तिम निशानी केवल यही रुमाल मात्रै छ मसँग।
हेर, तिम्रो हराएको खुसी खोज्न नि म तिम्रो साथमा छु। म तिमीलाई यति बाचा गर्छु कि तिम्रो सागर तिम्रो सामु उभ्याएरै छोड्नेछु म।
यो के भन्दै हुनुहुन्छ बाबु? तपाईँको र नानीको बिहा हुने कुरा फिक्स भइसक्यो, पक्कै यसले भड्काइहाला
होइन बुवा, मैले नै उसलाई सागर खोजेर ल्याइदिन्छु भनेको बुवा। तपाईँ मेरो बुवा जस्तो हुनुहुन्छ, पछि हाम्रो सम्बन्ध बिग्रेको हेर्न चाहनुहुन्छ र? बिहा जस्तो कुरामा पनि यसरी जबरजस्ती गर्न मिल्दैन नि बुवा। उसको खुसीको लागि भए पनि तपाईँ मानिदिनुहोस्।
बाबु। तर
बुढा, यदि हाम्रो छोरी यो बिहेदेखि खुसी छैन भने नगरिदेऊ बिहे। बरु एकचोटि यसको तसल्लीको लागि भए पनि सागर खोज्न पठाइदेऊ। अब त बाबु पनि त हुनुहुन्छ हाम्रो साथमा।
हो बुवा, प्लिज उसको खुसीको लागि भए पनि मानिदिनुहोस्। उसको खुसी यसरी नमारिदिनुहोस्।
हुन्छ, तर त्यो केटा कहाँ बस्छ के गर्छ हामीलाई थाहै छैन।
मलाई थाहा छ बाउ कहाँ बस्छ भनेर।
राधा, तँलाई थाहा छ ऊ कहाँ बस्छ भनेर? कहाँ बस्छ ऊ?
ऊ पोखराको लेखनाथ भन्ने ठाउँमा बस्छ। अस्ति नै गौतमी दाईसँग कुरा गर्दा उसले भनेको रहेछ।
छोरी, अब आज त यस्तै भयो के रे, जाँदा जाँदा साँझ पर्न सक्छ, भोलि बिहानै गए हुँदैन?
छोरी, मलाई थाहा छ तैँले सागरले एकदम माया गर्छस् भनेर, हामी खोज्न पनि जाम्ला, तर मसँग एउटा बाचा गर, यदि सागर भेटेन भने तैँले बाबुसँग बिहा गर्छस् भनेर।
बाबा, मेरो भित्र एउटा काम छ, म गरेर आउँछु।
रितु,
कस्तो पानी तिर्खा लाग्यो म त।
ए त्यसो भए तिमीहरू बस्दै गर नि त, म उता गएर पानी नि लिएर आउँछु अनि यसो बुझेर नि आउँछु है त। बस्दै गर है, कहीँ नजाऊ नि।
हुन्छ हुन्छ। रितु, एउटा कुरा भनौँ तँलाई।
भन्न।
तँलाई हिमेश कस्तो लाग्छ?
हिमेश एकदम राम्रो लाग्छ। ऊ एकदम केयरिङ पनि छ अनि ठुलाबडाको रेस्पेक्ट पनि गर्छ। मलाई त लाग्छ राधा, हिमेशसँग जो केटी बिहा गर्छ नि त्यो एकदम नै भाग्यमानी हुन्छ।
त्यसो भए त्यो भाग्यमानी तँ किन भन्दैनस्?
मतलब?
हे रितु, मलाई थाहा छ कि तैँले सागरलाई एकदमै माया गर्छस् भनेर, तर कता कता यो कुरा एकदमै गलत हो जस्तो लाग्छ मलाई।
हामी यति टाढोसम्म उसलाई खोज्न भनेर आयौँ जसको कुनै अत्तो पत्तो छैन। तँलाई माया गर्छ या गर्दैन त्यो पनि थाहा छैन हामीलाई। हे ऋतु, आजभोलिको जमानामा हिमेश जस्तो केटा पाउन एकदमै गाह्रो पर्छ। सागरलाई नै खोज्ने भनेर हामी भोक प्यास केही नभनी यहाँसम्म आइसक्यौँ।
तैँले के भन्न खोजिरहेछस् मैले बुझेछु राधा, तर हिमेश र म त एउटा साथी मात्रै हो। उसले जे मेरो लागि गरिरहेछ नि त्यो एउटा साथीको नाताले गरिरहेछ। यो त जुन साथीले पनि आफ्नो साथीलाई गर्छन् र होइन र? अनि राधा, मलाई थाहा छ मैले जति सागरलाई माया गर्छु नि त्यति नै सागरले पनि मलाई माया गर्छ भनेर।
तर ऋतु, त हिमेशसँग खुसी हुन्छेस्।
भयो भयो भयो, तैँले के भन्न खोजिरहेछस् मैले राम्रोसँग बुझिरहेको छु। तैँले यही भन्न खोज्दैछस् होइन कि म अब हिमेशसँग बिहे गरौँ? तर जुन कुरा पोसिबलै छैन म त्यो कुरा कसरी गरौँ? हँ राधा, मलाई थाहा छ सागरले मलाई माया गर्छ भनेर। म त्यो हिमेशको बारेमा त्यसरी सोच्न पनि सक्दिनँ।
त गलत गर्दैछस् ऋतु।
ऋतु।
भेटियो सागर घर?
अँ भेटियो, यही टोलमा बस्दा रहेछन्, घर चाहिँ ऊ त्यहाँ तलको रातो रहेछ।
ए हो, छिटो जाऊँ न त, मलाई विश्वास थियो। हेर राधा, मैले भनेको थिएँ नि हामीले सागरलाई भेट्छौँ भनेर, मलाई थाहा थियो। छिटो जाऊँ न त हिँड।
अनि तिमीहरू जाऊ, म त जान्दिनँ। तिमीले आफ्नो सागर भेटिहाल्यौ, मैले पनि आफ्नो बाचा पुरा गरेँ। अब म यही बाटो काठमाडौँ जान्छु।
किन एकचोटि उसलाई भेटेर त जाऊ।
हेर ऋतु, मैले उसलाई भेटेर कुनै काम छैन। मेरो जे काम थियो त्यो त मैले पुरा गरेँ। बरु मैले भनेको मान्छौ भने मेरो एउटा विस पुरा गरिदिऊ।
विस? कस्तो विस?
तिमी अबबाट सधैँ खुसी हुनु है, कहिले यो आँखामा आँसु नल्याउनु।
तिमीलाई कुन मुखले धन्यवाद गरौँ म हिमेश? तिमीले मेरो यति धेरै साथ दिएको छौ। तिमीलाई संसारको सबै खुसी मिलोस्, तिमीले जे चाहन्छौ तिमीलाई त्यही मिलोस्।
होप्स। ल अब म जान्छु है, टेक केयर।
ल हस्, ल। घरमा को हुनुहुन्छ होला?
कसलाई खोज्नुभयो होला?
ए, यो सागरको घर होइन?
सागरको घर त होइन नि त यो त मेरो घर हो।
हजुरको रे। तर
ए सागर, सागर त पहिला यहाँ रुममा बस्थ्यो मेरो।
ए यहीँ बस्छौ, एकचोटि उसलाई बोलाइदिनु नि प्लिज।
यो पहिला यहाँ बस्थ्यो, अहिले चाहिँ ऊ छैन नि त। ऊ त आफ्नो बुवा र श्रीमतीलाई लिएर इन्डिया गएको छ।
श्रीमती? यो के भन्दै हुनुहुन्छ तपाईँ? उसको श्रीमती पनि छ?
2 वर्ष भइसक्यो उसको बिहा भइसकेको। अनि के हो, इन्सुरेन्स कम्पनीमा काम गर्थ्यो। अनि उसको बुवा चाहिँ साह्रै बिरामी हुनुहुन्थ्यो किडनीको। अनि उसको बुढीले चाहिँ हेरचाह गर्थिन्। अनि एक दिन के भएछ खै, एकदमै च्यापेछ बुढालाई त। इमर्जेन्सीमा लगेर भर्ना गरेको थिएँ, यहाँ त हुन्न, इन्डिया लैजानु भनेर लाछन्। अनि उनीहरूले त कोठै छोडेर गयो इन्डियातिर। अनि तपाईँ चाहिँ को नि?
म कोही नि होइन।
ल कस्ता कस्ता मान्छे आउँछन्, खोज्दै आउँछन्, अहिले फेरि म त कोही नै होइन भन्छन् त फेरि।
हे ऋतु, अब नरोइ, रोएर केही फाइदा छैन। त्यही गल्ती त तेरो नै हो। केही नसोची अनि नबुझिकन माया लाउनुमा। यदि सोचेर बुझेर माया लागेको भए नि तेरो यो दिन आउँथेन आज।
हेर्न राधा, कति ठुलो आश बोकेर गाउँबाट आएको थिएँ। उसले मलाई किन भनेन कि ऊ एउटा विवाहित हो भनेर?
किनकि उसले तँलाई माया गर्थेन, मात्र तैँले गर्थिस् उसलाई। तँ यत्रो बेरसम्म भ्रममा थिइस् ऋतु,
ए भगवान, किन मलाई उसँग भेटायौ?
किनकि तेरो भेट हिमेशसँग हुन लेखेको थियो। अझै पनि त सागर भन्दै बस्छेस्। अब आफ्नो आँखा खोल, सागर तेरो जीवनमा कहिल्यै लेखिएकै थिएन। अझै पनि केही बिग्रेको छैन ऋतु, जा अनि गएर हिमेशलाई रोक।
म कसरी उसलाई रोक्न सक्छु? म त उसलाई माया गर्दिनँ, ऊ त सिर्फ मेरो एउटा साथी हो।
हेर, हाम्रो जीवनमा कहिलेकाहीँ यस्तो व्यक्तिहरू आउँछन् जुन आएर हामीलाई धेरै पाठ सिकाएर कहिल्यै पनि नफर्किने गरेर जान्छन्। सागर पनि तेरो जीवनको त्यस्तै मान्छे हो जुन कहिल्यै फर्केर आउने छैन। लाइफ धेरै लामो छ ऋतु, हामीले मुभ अन हुन सिक्न पर्छ। तैँले चोखो माया गरिस्, त्यसमा तेरो कुनै पनि गल्ती छैन। यहाँभन्दा पहिला जे पनि भयो त्यो सबै कुरालाई सपना सम्झेर भुल्दे अनि जा गएर उसलाई रोक। आफूसँग भएकोलाई अपनाउँछस् कि आफूसँग कहिल्यै थिएन उसलाई?
तर हेर्न राधा, म कति स्वार्थी है। म स्वार्थी हुन हुँदैन राधा। हिमेशले मलाई के सोच्ला?
हे ऋतु, लाइफमा आफूले माया गरेको भन्दा नि आफूलाई माया गर्नेलाई रोज्नुपर्छ।
तैँले ठिक भन्दैछस्।
जा गएर हिमेशलाई रोक बरु।
तिम्रो यो अनुहारको हाँसो कहिल्यै नजाओस् ऋतु। प्रेम त मैले नि तिमीलाई अपार गरेको हो, तर हाम्रो साथ सायद यहीँसम्म थियो। तिमी
तपाईँ पनि मलाई छोडेर जानुहुन्छ? प्लिज नजानुहोस्।
अनि सागर,
सागर मेरो अतीत थियो र अब मेरो अतीतलाई म भुल्न चाहन्छु, तर मैले अतीतलाई भुल्नको लागि हजुरको साथ चाहिन्छ। के मेरो साथ दिनुहुन्छ? मलाई थाहा छ हजुरको मनमा कैयौँ प्रश्न होला, तर बस मलाई हजुरको साथ चाहिएको छ।
म सधैँ तिम्रो साथमै हुनेछु।